ओके, आज शनिबारको दिन हाम्रो रेगुलर सङ्गतिको दिन, हाम्रो रेगुलर बाइबल अध्ययनको समयमा हामी आइपुगेका छौँ, यानि कि वचनको समयमा हामी आइपुगेका छौँ। तपाईँहरूलाई म एउटा सत्य घटना बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। एकजना पास्टर हुनुहुन्थ्यो जसले आफ्नो श्रीमतीलाई मोटरसाइकलमा राख्नुभयो, एउटा छोरा थियो, छोरालाई बिचमा राख्नुभयो अनि उहाँ एउटा यात्रामा निस्किनुभयो, प्रार्थना गरेर निस्किनुभयो अनि आनन्दसँग प्रार्थना गरेर निस्किँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। बाटोमा अचानक एक्सिडेन्ट भयो। यस्तो एक्सिडेन्ट भयो कि सबै मोटरसाइकल एकातिर एकातिर पछारियो, श्रीमती अर्कोतिर, छोरा अर्कोतिर, आफू अर्कोतिर, चारवटा चिज चारतिर पछारियो सबै। अनि त्यसपछि आएर कसले आएर सबै बेहोस भएछन् अनि कसले आएर हस्पिटल लगिदिएछ अनि हस्पिटलमा गएर अनि बेहोस भएका रहेछन्। त्यसपछि आएर सबै हस्पिटल तिनैजना हस्पिटलाइज भएछन् अनि हस्पिटलाइज भएर पछि पछि गएर पास्टरको होस खोल्यो। होस खोल्दाखेरि हेरेछन् पास्टरले आफ्नो खुट्टा आधी खुट्टा काटेको रहेछ अनि यसो खुट्टा चलाउँदाखेरि खुट्टा काटेको रहेछ अनि साह्रै रुन मन लाग्यो, साह्रै दुख्यो। अनि त्यसपछि आफ्नो छोरा र श्रीमतीको बारेमा के भयो भनेर उनले बिस्तारै इसारा गरेर सोधेछन्। अनि सोधिसकेपछि डक्टरहरूले भनेछन् तपाईँको छोरा र तपाईँको श्रीमती ठिक छन्, तपाईँको मात्रै अरू केही भएको छैन, तपाईँको मात्रै यहाँ खुट्टा काट्नु परेको छ, खुट्टा काटिसकेको छ, यसमा अरू उपाय थिएन भनेर भनिसकेपछि अनि त्यो पास्टर मुसुक्क हाँसेर प्रभुलाई धन्यवाद दिएछन् र भनेछन्, हे प्रभु, मेरो छोरालाई बचाइदिनु भयो, मेरो श्रीमतीलाई बचाइदिनु भयो, यो एउटा खुट्टाको काम त्यति थिएन होला, परमेश्वर पिता तपाईँले मलाई बचाउनु भएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु भनेर परमेश्वरमा अस्पतालमै एकदमै हृदयदेखि नै अस्पतालमा परमेश्वरमा उनले प्रार्थना गरे र भनेछन्, प्रभु तपाईँले मलाई आज नयाँ बनाउनु भएको छ, तपाईँले मलाई आज नयाँ जीवन दिनुभएको छ, तपाईँले आएर आज मेरो परिवारलाई नयाँ जीवन दिनुभएको छ अनि तपाईँमा नै म विश्वास गर्दछु, जस्तो सुकै परिस्थिति भए तापनि प्रभु तपाईँले मलाई बचाउनु भयो, परमेश्वर तपाईँमा नै मेरो बल छ, तपाईँबाटै नै बल प्राप्त हुँदछ, म हिँड्नेछु, म जसरी म प्रभु तपाईँको महिमा गर्नेछु, बल मेरो तपाईँ प्रभुबाट मात्रै आउनेछ भनेर उनले परमेश्वरलाई धन्यवाद दिएछन्। लगभग गरिकन अनि एक हप्ता जति छोरा र श्रीमतीको उपचारपछि उनीहरू घर फर्काइए र उनीलाई चाहिँ लगभग एक महिना जति हस्पिटलमा राखेछन्। अनि हस्पिटलमा राखेर निको भएपछि अब एउटा खुट्टा छैन अनि त्यो बैशाखी टेक्दै जानुपर्ने अवस्था, एउटा बैशाखी पनि प्राप्त भयो अनि उनी बैशाखी टेक्दै अनि कि त्यहाँसम्म गाडीले लगिदियो घरसम्म अनि बैशाखी टेकेर आफ्नो जीवन जिउन थाले। अनि त्यस्तै गरिकन उनले आफ्नो पास्टरीय सेवाकाई पनि निरन्तर रूपमा गर्न थाले र परमेश्वरलाई बारम्बार त्यो आफूलाई नयाँ जीवन दिएकोमा, आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई नयाँ जीवन दिएकोमा उनले परमेश्वरलाई बारम्बार धन्यवाद दिइरहँदथे। यति हुँदै गर्दाखेरि उनलाई कुनैले कसैले त्यो मोटरसाइकल त खतम भइहाल्यो, अर्को तीन चक्के मोटरसाइकल पायो उहाँले। त्यो तीन चक्के मोटरसाइकलमा उहाँ एक दिनको कुरा हो, घरेलु सङ्गतिमा जाँदै हुनुहुन्थ्यो, फेरि पनि श्रीमती र छोरालाई लिएर त्यो तीन चक्के मोटरसाइकलमा लिएर जाँदै हुनुहुन्थ्यो बिस्तारै बिस्तारै। अनि जाँदै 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 गर्दाखेरि फेरि अर्को एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट भएर अनि उहाँको श्रीमतीलाई चोट लाग्यो, ठुलो चोट लाग्यो। अनि श्रीमतीकोलाई हस्पिटल लगियो, उनीहरूलाई सबैलाई हस्पिटल लगे। अनि त्यसपछि श्रीमतीलाई ठुलो चोट लाग्यो, श्रीमतीको के भयो भनेदेखि मृत्यु भयो। अनि श्रीमतीको मृत्यु भयो, सबैजनालाई हस्पिटल लगेको छ। अनि हस्पिटल लगिसकेपछि अनि अब के भयो थाहा छैन, सबै बेहोसी अवस्थामा छन्। अनि पछि होस आएपछि उनले फेरि सोधे, म त ठिकै छु, तर मेरो छोरा र श्रीमतीलाई कस्तो छ भन्दाखेरि डाक्टरले भने तपाईँको श्रीमती जानुभयो, तर छोरालाई चाहिँ राम्रै छ, तपाईँलाई पनि खास ठुलो चोट लागेको छैन भनेर भन्दाखेरि अनि त्यसपछि त्यो पास्टर फेरि परमेश्वरलाई रुँदै धन्यवाद दिँदछन्। प्रभु, तपाईँले मलाई फेरि बचाउनु भएको छ, तपाईँको सेवा गर्ने मौका दिनुभएको छ, तपाईँको छोरीलाई तपाईँले उठाएर लानुभएको छ, तपाईँ सँगै राख्नलाई उठाएर लानुभएको छ। म त अब यहाँ दुःख गरी गरी प्रभु तपाईँको सेवा गर्ने मौका पाएँ, तर मेरो श्रीमतीले मैले भन्दा पनि सुख शान्तिसँग तपाईँसँग बस्ने मौका पाइछ। प्रभु, तपाईँले उसलाई उठाएर लानुभएछ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरमा नै मेरो बल, तपाईँ परमेश्वरबाट मलाई शक्ति आउँदछ। तपाईँ परमेश्वरले नै मेरो योजनाहरू कुन असल हो भन्ने कुरा तपाईँ परमेश्वरलाई नै थाहा छ। र मेरो जीवन तपाईँले फेरि नयाँ गरिकन दिनुभयो, मेरो छोराको जीवन नयाँ गरिकन दिनुभयो र मेरो श्रीमतीलाई नयाँ बनाइकन तपाईँ परमेश्वरले आफ्नै ठाउँमा लानुभयो। प्रभु, तपाईँ नयाँ नयाँ जीवन दिने परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद धन्यवाद दिन्छु भनेर एकदमै हृदयदेखि नै धन्यवाद दिएछन्। अनि यसबाट हामीहरूले अर्को एउटा यसबाट के बुझ्न सक्छौँ भनेदेखि जस्तो सुकै क्राइसिस परे तापनि यदि हाम्रो विश्वास परमेश्वरमा पूर्ण रूपमा डुबेको छ भने जस्तो सुकै समस्या आए तापनि, घरमा जस्तो सुकै प्रब्लम आए तापनि, जस्तो सुकै एक्सिडेन्ट परे तापनि, जे सुकै भए तापनि त्यो व्यक्तिले परमेश्वरलाई नै धन्यवाद दिन्छ र परमेश्वरबाट नै शक्ति प्राप्त गर्दछ उसले। तर यदि कोही मान्छे परमेश्वरमा भिजेको छैन, वचनमा भिजेको छैन, सानोतिनो छेस्का छेस्की कहीँ यताउता काँडा बिज्यो भने पनि मलाई त्यो परमेश्वरमा प्रार्थना गर्दा पनि भएन, हात तेरिका यस्तो किसिमको मनमा आउँछ। तर यो पास्टरलाई हेर्नुहोस् त, अनि उसको बिचरा उसको अर्को त्यो त्रिखुट्टी मोटरसाइकल पनि बिग्रियो, आफ्नो खुट्टा पनि बिग्रिएको छ, तैपनि उसले परमेश्वरलाई धन्यवाद दिएको छ नयाँ जीवनको लागि, छोरालाई दिएको नयाँ जीवनको लागि, श्रीमतीलाई दिएको नयाँ जीवनको लागि। उनले त्यसरी परमेश्वरलाई एकदमै मानिसहरूले कति अब्जस गर्दछन्, दिन्छन् परमेश्वरलाई, प्रार्थनाको उत्तर आएन भनेर। तर उसले चाहिँ के गर्यो त भन्दाखेरि जति कुराहरू उसको जीवनमा हाम्रो दृष्टिले हेर्दा नराम्रो नराम्रो घटनाहरू घटेको छ, ती सबै कुरालाई त्यो पास्टरको दृष्टिले हेर्दा सबै असल असल देखेको हुनाले उसले परमेश्वरलाई धन्यवाद दिन सक्यो। किन असल देख्यो त भन्दा परमेश्वरको एउटा कुरा के छ भने योजना तपाईँको र मेरो योजना भन्दा असल छ भन्ने कुरा हामीहरूलाई बाइबलले सिकाउँदछ, परमेश्वरले सिकाउनुहुँदछ। अर्को एउटा घटनाको मलाई याद आयो, तपाईँलाई म यो सेयर गर्दछु आज कि के भनेदेखि आजभन्दा लगभग 100 वर्ष, 150 वर्ष अगाडिको कुरा हो। जब जब इन्डियाको आसाम भन्ने ठाउँमा इन्डियामा कुनै पनि मिसनरीहरू आएर सुसमाचार सुनाएका थिएनन्। अनि त्यसमा 150 वर्ष अगाडि लगभगको कुरा हो। यो चाहिँ तपाईँले युट्युबमा त्यो भन्छ गुगलमा पनि गएर भेट्न सक्नुहुन्छ तपाईँ। अनि त्यो मिसनरी युरोपतिरबाट मिसनरीहरूको ग्रुपहरू इन्डिया आए सुसमाचार सुनाउनको लागि। जब इन्डिया आइसकेपछि उनीहरूले सुसमाचार सुनाउँदाखेरि एउटा गाउँमा, त्यो आसामको एउटा गाउँमा एउटा परिवार, दुईटा छोरा, एउटा छोरा एउटा छोरी, एउटा श्रीमती एउटा श्रीमान, चारजनाले परमेश्वरलाई विश्वास गर्न पुगे। यसरी विश्वास गर्न पुगे, यसरी विश्वास गर्न पुगे कि अनि त्यो गुपचुपमा, त्यो थाहा हुनु हुँदैन, त्यो गुपचुपमा नै सुसमाचार प्रचार गरे ती विदेशीहरूले आएर। अनि तिनीहरू गए। त्यसपछि आएर ती चारजना मान्छे यति विश्वासी भए, यति विश्वासी भए, तर त्यो विश्वास गर्नु नहुने थियो। अनि त्यहाँको ऊ आफ्नो पुरानो कुराहरू धर्म छोड्नु नहुने थियो, छोड्यो भने मृत्यु दण्ड हुन्थ्यो। अनि त्यो कुरो एक कान दुई कान मैदान गर्दै सबैले थाहा पाए। थाहा पाएर त्यहाँको जुन प्रकारको चिफ भन्ने हुन्छ, त्यो गाउँको समाजको जुन पञ्च भन्ने हुन्छ, त्यो ठुलो मान्छे जसले बडा हाकिम भन्छ, त्यसलाई त्यो बेलामा बडा हाकिम भन्थे गाउँको। अनि त्यो बडा हाकिमले पनि थाहा पायो। थाहा पाइसकेपछि नि सबै गाउँका मान्छेहरूलाई एउटा चौरमा भेला पार्यो, सबै मान्छेलाई चौरमा भेला पार्यो। र त्यो चौरको माथि डाँडा डाँडामा मान्छेहरूले तल अलिकति चौर खेल्ने जस्तो अनि वरिपरि हेर्ने ठाउँ, अनि त्यहाँ मान्छेहरू आएर हेर्न लागे।
अनि ती चारजना मानिसहरू जसले विश्वास गरेका थिए, श्रीमान श्रीमती दुईटा छोरा, एउटा छोरा एउटा छोरी, त्यतिलाई ल्याएर उनीहरूले के गरे भने चारवटा खम्बामा ल्याएर के गरे भने बाँधे, हात खुट्टा बाँधेर उनीहरूले ठाडो पारेर उभ्याएर राखे। र अनि श्रीमानलाई सोध्दछन्, तैँले गरेको जुन येशू ख्रिस्ट भन्ने नाम गरेको व्यक्तिमाथि गरेको विश्वासलाई आज तैँले तोड्नुपर्छ र यी सारा समाजको अगाडि तैँले तोड्नुपर्छ, तोड्छस् कि तोड्दैनस् भनेर। अनि त्यसपछि के भयो त भन्दाखेरि त्यो बडा हाकिमले त्यसरी सोद्धाखेरि अनि त्यो मान्छेले के भन्छ भनेदेखि, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन भनिसकेपछि अनि त्यसपछि आएर भन्दैछ। अनि गएर अनि छोरालाई सोध्यो, ए तैँले तेरो बाउलाई सम्झा, ए यो येशूको पछि लाग्ने कुराहरू छोड्दे, नत्र भने तिमीहरू सबलाई मृत्युदण्ड हुन्छ, अहिले नै मारिन्छ नि, तिमीहरूको ज्यान प्यारो छ कि छैन भनेर त्यो छोरालाई गएर हप्कायो। हप्काउँदाखेरि अनि उसले के भन्यो भनेदेखि छोरा र छोरीले भने, आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन भनेर त्यो दुईजना छोराछोरीले पनि एकैचोटि भने। अनि भनिसकेपछि त्यो बडा हाकिम एकदमै रिसाएर उसले आदेश दियो कि यिनीहरू दुईटालाई तरबारले काउन्ट डाउन गर अथवा तरबारले यिनीहरूलाई छिनाऊ भन्दाखेरि उनीहरूले उँधो मुन्टे पारेर अनि बाँधिराखेको थियो, उँधो मुन्टे पारेर दुवैजनालाई तरबारले सट सटी छिनाइदिएर टाउको ऊ पर पर फालिदिए। रगत भुल भुली आएको छ, वरिपरि मान्छे हेरिराखेका छन्, त्यो आदेश दिने मान्छेहरूले आदेश दिइराखेको छ, सबै मान्छे चकमन्न भए अनि रगत बल बल बगिराखेको छ। अनि बाउ पनि त्यहाँ बाँधिराखेको छ, आमालाई पनि बाँधिराखेको छ। अनि यो प्रकारको अवस्था देखेपछि अब अझै हुन्छ कि भनेर अनि त्यसपछि फेरि पनि आमा चाहिँलाई गाली गरिकन सोध्दछ, ल तेरो दुईटा छोराछोरी त मरिसके तिमीहरूको घमण्डले गर्दाखेरि, तिमीहरूले ल जसरी भए पनि अब सरी भन, तिमीहरूले त्यो कमसेकम छोराछोरी गए पनि तिमीहरू बाँच्नेछौ, तिमीहरूले फेरि छोराछोरी पाउन सक्नेछौ, छोडिदेऊ यो कुरा भन्दाखेरि अनि त्यसपछि श्रीमतीले रुँदै रुँदै भन्छन्, अनि उनको रोदन एकदम एकदम रोएर कराएर भन्छन्, दुईटा छोराछोरी त एकदम प्यारो गरेका छोराछोरी गइहाले, अनि उनीहरूले कति धेरै विश्वास गरेको रहेछ त्यो छोराछोरीले, उनलाई त्यति महसुस पनि भएको थिएन रहेछ। आफूले भन्दा बढ्ता छोराछोरीले प्रभु येशूमा विश्वास गरेको रहेछ। ती छोराछोरीहरू जवान भइ पनि सकेका थिएनन्, तर तिनीहरूले कति ठुलो विश्वास, कति ठुलो त्याग, कति ठुलो समर्पण गरेको रहेछ। बरु उनीहरूले तरबार खान मन्जुर गरे अनि प्रभु येशूमा, तर उनीहरू सरी भन्न मानेनन् भनेर त्यो कुरो सम्झेर आमाको मुटु एकदम भक्कानो भएर आयो, रगत एकदम बलबल बगिरहेछ छोराछोरीको। कुन आमाको अगाडि छोराछोरीलाई त्यसरी काट्दाखेरि आमा बाउलाई कसलाई चाहिँ भक्कानो फुट्दैन र? अनि उनीहरू लाचार भएका छन्, उनीहरूलाई केही गर्न सक्दैनन्, बाँधिराखेको छ। अनि त्यसरी काटे अब आफूलाई नि काट्छ भन्ने निश्चित प्राय भइसकेको छ। त्यस्तो अब अवस्थामा फेरि गाली गरिराखेको छ, तिमीले सरी माग भनेर। अनि त्यसपछि उसले भन्दछ, अनि अब आफूलाई त के र, आमाले सोचिन्, अब मेरो यो शरीर के हो र, छोराछोरीले त मारिदिइहाल्यो, अब म बाँचेर के गर्नु र, म प्रभु येशूलाई नै छोड्दिनँ भनेर अनि उसले भन्दथिन्। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कँदैन। त्यति भनिसकेपछि त्यो आदेश दिने मान्छेलाई झन् रिस उठेर भन्दछ, यसलाई पनि तरवारले छिनाइदे भनेपछि अनि छिनाउने मान्छेको काम छिनाइहाल्यो। अनि उसलाई पनि रगत भलभली बग्न थाल्यो। अनि त्यसपछि हात खुट्टा चलाउँदै अनि ऊ पनि प्रभुको बाटोमा लागि। अनि त्यो सबै कुराहरू त्यो श्रीमानले देखिराखेको छ मात्रै होइन, त्यो आदेश दिने मान्छेले पनि देखिराखेको छ, काट्ने मान्छेले पनि देखिराखेको छ, वरिपरि सारा जनताहरूले पनि देखिराखेको छ। कोही बोल्न सकेको छैन, सबै चक्कमन्न भएका छन् अनि कसैले बोल्न सकेका छैनन्। अनि त्यस्तो अवस्थामा फेरि पनि नियम कानुनले गर्दाखेरि त्यो आदेश दिने मान्छे जुन बडा हाकिम, त्यो चिफ भन्छ इङ्ग्लिसमा, अनि त्यसले पनि के गर्यो त भन्दाखेरि अब नियमले गर्दाखेरि गर्नै परेको छ उसलाई पनि। अनि अहिलेसम्म तिनजनालाई काटुन्जेलसम्ममा उसको पनि हृदय केही मात्रामा विचलित भइसकेको छ। त्यो मान्छेको त्यो मनमा विचलित भइसकेको छ, बाफरे के देख्न लागेँ मैले, तिन तिनजनालाई काटिसकेँ, दुई दुईजनालाई काटेँ, तिनजनालाई काटेँ, अब के हुने होला भने उसको मुटु थर थर कामिराखेको छ, तर पनि आदेश दिने ड्युटी उसको छ। अनि फेरि श्रीमानलाई सोध्दछ, ल अब तेरो ज्यान त बचा, कमसे कम तैँले येशूलाई विश्वास गरेकोमा अब त्यसलाई रिनाउन्स गर भनेको मतलब के भने अब क्षमा माग, अब मदेखि विश्वास गर्दिनँ, मलाई क्षमादान देऊ भन्, तिमीलाई क्षमादान पाउँछस्, तिमीले निश्चित रूपमा क्षमादान पाउँछस् भन्दाखेरि पनि उसले भन्दछ फेरि पनि, I have decided to follow Jesus, no turning back, no turning back. अर्थात् येशूको पछि म हिँड्न लागे, फर्कँदिन, फर्कँदैन। श्रीमती पनि काटिसक्यो, भलभली रगतै रगत, छोराछोरी त्यति माया गरेर पालेको सबै काटेर चकनाचुर बनाइसक्यो। अब मेरो जीवनमा के बाँकी छ र एउटा प्रभु येशू बाहेक? अब मेरो मृत्यु पनि प्रभु येशूकै लागि, जीवन पनि प्रभु येशूकै लागि। म अब मैले प्रभु येशूमा पछि लाग्नलाई मैले डिसाइड गरिसकेँ, निर्णय गरिसकेको छु। अब म फर्किन्न, फर्किनै सक्दिनँ, म फर्किँदै फर्किन्न भनेर भनिसकेपछि अनि आदेश दियो कि यसलाई पनि काट्दे। अनि त्यसपछि त्यसलाई पनि काटिदियो, चारैजनाको लास गिराइदियो। जब चारैजनाको लास गिराइदिइसकेपछि अनि त्यो चिफले, त्यो बडा हाकिमले सोच्यो कि मेरो ड्युटी यहाँ सकियो, तर उसको मन विचलित भयो, मन विचलित भयो, यो के भयो मैले देखेँ, यो यति एउटा 2000 वर्ष अगाडिको एकजना मान्छेको लागि यिनीहरूले किन यो बच्चादेखि आइमाईदेखि यो मान्छेसम्मले किन आफ्नो ज्यान त्याग्यो, किन यस्तो गर्यो, यसले के शक्ति छ कि त्यसमा, के छ त्यसमा भनेर उसको मन विचलित भयो, हृदय थर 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 काम्यो, ज्यानै थर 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 काम्यो। अनि त्यसपछि उसले केही सहन नसकेर अनि उसले अचानकमा परमेश्वरका आत्मा उसमा आउनुभयो। अनि उसले कराएर चिच्याएर घुँडा टेकेर भन्न लाग्यो, म पनि यो विश्वासलाई म अब विचार गर्छु, म पनि यो विश्वासलाई अब गरेर हेर्छु, म पनि विश्वास गर्दछु, यी चारैजनाले आफ्नो जीवन किन दिए, म पनि हेर्छु, म विश्वास गर्छु भनेर उसले घुँडा टेक्यो। अनि त्यसपछि आएर त्यो देखिसकेपछि वरिपरिका मानिसहरूले पनि म पनि विश्वास गर्छु, म पनि येशूमा विश्वास, तिनीहरूले त पहिल्यै विश्वास गरिसकेका थिए, तर मारिन्छ कि भनेर बोल्न नसकेका मात्रै हुन्। अनि त्यो चाहिँ एउटा अन्डरग्राउन्ड चर्च जस्तै थियो उनीहरूको। अनि आफ्नो धेरै विश्वास गर्ने लिडरलाई त्यसरी लिडरको परिवारलाई मारिसकेपछि अनि त्यसपछि आएर उसले के भन्छ, अनि त्यो भिडबाट निस्क्यो एकजना मान्छे, म पनि विश्वास गर्छु, मलाई पनि मार भन्दै निस्क्यो। अर्कोले भन्यो, म पनि विश्वास गर्छु, मलाई पनि मार। अर्कोले विश्वास गर्छु, मलाई पनि मार भन्दै कराउन थाले, वरिपरिका मान्छेहरू कराउन थाले। त्यो सबै कुरा देखेपछि अनि त्यो बडा हाकिमलाई पनि विचलित भएर घुँडा टेकेर भन्न लाग्यो, म पनि विश्वास गर्दछु, यो के छ, यसमा के लुकेको छ भनेर। अनि त्यसपछि सबैले विश्वास गरेका थिए। र त्यहाँ आसाममा अहिले पनि तपाईँ हेर्न जानुहुन्छ भनेदेखि धेरै विश्वासीहरू छन्, त्यहाँ नेपालीहरू पनि छन्।
तर तिनीहरूको नेपालीको बिचमा भएको होइन, अर्कै एउटा जातिको बिचमा भएको छ। त्यो त्यहाँको पुरानो जातिको बिचमा यो घटना घटेको छ। अनि यो कुरा आज हामीले महसुस गर्दैछौँ। तपाईँले यो कथा तपाईँ यो उसमा के भन्छ गुगलमा गएर हेर्नु, यही कुराहरू देख्न पाइन्छ, पढ्न पाइन्छ। अनि गीतहरू अरू अरू पनि छ, तर मैले यहाँ थोरै मात्रै गीत भने, त्यहाँ हामीले भनेको भन्दा अरू गीतहरू पनि छ। अनि यसरी हामी के बुझ्न सक्छौँ भनेदेखि यहाँ यदि कोही मान्छेले परमेश्वरमा साँच्चै नै विश्वास गर्यो भने परमेश्वरमा उसले के पाउँदछ त भन्दाखेरि परमेश्वर चाहे उसको जैतुनको फलमा जैतुन नफलोस्, चाहे आम्दानी नहोस्, चाहे गरिब होस् आफू, चाहे रोगी होस्, चाहे पास्टरको जस्तो खुट्टा भाँचियोस्, चाहे श्रीमती मरोस्, चाहे घरमा आगलागी नै होस्, चाहे सबैजना समाप्त भएर जाओस्। अनि हामी यताबाट हेर्दछौँ शद्रक मेशक र अबेदनगोको जुन प्रकारको हामीले कथा हेरेका छौँ, परमेश्वरको नाउँमा उनीहरूले घुँडा टेक्नुभन्दा राजाको अरूको मूर्तिको अगाडि ढोग्नुभन्दा त परमेश्वरको नाउँमा नै मर्नु राम्रो हुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ, नबचाए पनि हामी उहाँलाई नै विश्वास गर्छौँ भनेर हामीलाई आशिष आए पनि नआए पनि, रोग निको भए पनि नभए पनि, चङ्गाई भए पनि नभए पनि, आम्दानी भए पनि नभए पनि, जेसुकै हामीलाई सबै शत्रु लागे तापनि नलागे तापनि, हाम्रो सबै व्यापार घाटा भए तापनि नभए तापनि, खाना हामीलाई केही नभए तापनि, दुःख पाए तापनि, साह्रै कष्ट पाए तापनि म प्रभु येशूलाई विश्वास गर्छु भन्ने तपाईँहरूमा हामी के भन्छ विश्वास, त्यो प्रकारको विश्वास चाहिँ ती मान्छेहरूले गरेको देखियो। त्यस्तै आज हामीले हबक्कुकको पुस्तकको हामीले 3 अध्यायको 17 र 18 पदमा पनि तपाईँले यही कुराहरू लेखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हबक्कुकको 3 अध्यायको 17, 18 अनि 19 पदमा पनि लेखिएको छ। यहाँ यसरी लेखिएको छ आजको पद कि 17 पदमा यसरी लेखिएको, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुनका रुखमा फल नलागोस् र खेतले आफ्नो उब्जनी नदियोस्, खोरमा भेडा बाख्राहरू नभए पनि, सबै भेडा बाख्राहरू नभए पनि, गोठमा गाई बस्तुहरू नरहे पनि, भनेको तापनि म परम प्रभुमा रमाहट गर्नेछु, म परम प्रभुमा रमाहट गर्नेछु, किनभने मेरो उद्धार गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ, उहाँमा रमाहट गर्नेछु। 19मा भन्दछ हुनुहुन्छ, उहाँले मेरो खुट्टालाई हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। परम प्रभुमा म आशा गर्दछु। यस्तो प्रकारको कुराहरू चाहिँ यहाँ 18, 17, 18 अनि 19मा पनि मैले पढेँ। यो प्रकारले आजको वचनले तपाईँ यस्तो किसिमको आशा दिँदछ। अनि हबक्कुकले जुन प्रकारको आफ्नो इजरायलीहरूको लागि प्रार्थना गरिराखेको थियो, परमेश्वरसँग प्रश्नहरू सोधिराखेको थियो, ती सबै प्रश्नहरूको उत्तर परमेश्वरले दिनुभयो। र 3 अध्यायको तपाईँले हेर्नुहुन्छ भने 2 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ भनेको छ, हे परमप्रभु मैले तपाईँको कीर्ति सुनेको छु, हे परमप्रभु तपाईँका कार्यहरू देखेर म छक्कै पर्दछु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, नयाँ गरी। अघि पास्टरले भनेको जस्तो मलाई तपाईँले एक्सिडेन्ट पारेर खुट्टा काटे पनि मलाई आज नयाँ जीवन दिनुभएको छ, मेरो श्रीमतीलाई नयाँ जीवन दिनुभएको छ, मेरो छोरालाई नयाँ जीवन दिनुभएको छ। दोस्रो एक्सिडेन्टमा श्रीमती मरेपछि भन्दछ, प्रभु तपाईँले मलाई नयाँ जीवन दिनुभएको छ, प्रभु छोरालाई नयाँ जीवन दिनुभएको छ, प्रभु तपाईँले मेरो श्रीमतीलाई नयाँ जीवन दिएर आफ्नो घरमा आफूसँग लानुभएको छ। यहाँ आज त्यस्तै हबक्कुकले भनेको छ, हे परमेश्वर तपाईँका कार्यहरू देखेर म छक्कै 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 परेको छु। हेर्नुहोस् त, तपाईँ निहालेर हेर्नुहोस्, कुल माइन्डले हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्, अनि संसार वरिपरि हेर्नुहोस्, अनि यी सबै कुराहरू परमेश्वरका कामहरू, तपाईँको जीवनमा भएका कामहरू हेर्नुहोस्। ती सबै हेर्दा, ती सबै चङ्गाइका कुराहरू हेर्नुहोस् कि परमेश्वरले तपाईँमाथि गरेका, तपाईँद्वारा गरेका, अनि त्यसपछि आएर अनि संसारमा तपाईँले सुनेका देखेका कुराहरू हेर्नुहोस्, सम्पूर्ण कुराहरू हेर्नुहोस्, यो अक्सिजन हेर्नुहोस्, पानी हेर्नुहोस्, यो अहिलेको मनसुन, यो घाम लाग्ने यो पानी हेर्नुहोस्, अनि अहिले घाम लागेन भने खानेकुरा पाउने थिएन, पानी परेन भने खानेकुरा पाउने थिएन। यी सबै सिजनका कुराहरू हेर्नुहोस्, सिजन सिजनमा उत्पादन हुने तरकारीहरू, फलफुलका कुराहरू हेर्नुहोस्। यी सम्पूर्ण कुराहरूको कार्य तपाईँ परमेश्वरले नै गर्नुभएको छ भनेर तपाईँ देख्नुहुन्छ। तपाईँको आफ्नो शरीरलाई हेर्नुहोस्, दिमागको काम छुट्टै छ, आँखाको काम छुट्टै छ, मुखको काम छुट्टै छ, त्यसपछि आएर हातको काम छुट्टै छ, आफ्नो छुट्टा छुट्टै छुट्टा छुट्टै काम छ। तपाईँले हेर्नुहोस्, एउटा भुँडीलाई मात्रै हेर्नुभयो भनेदेखि भुँडीभित्र खानेकुरा पसेपछि कसरी भित्र मिसिनले जस्तो पचाउँदछ, कसरी प्रोसेस हुँदछ, अनि कसरी त्यो नचाहिने विकार पदार्थहरू निस्किन्छ, चाहिने कुराहरू कसरी शरीरले लिँदछ, यो सबै मेटाबोलिजम हेर्नुहोस्, यो सबै सिस्टमेटिक कुराहरू हेर्नुहोस्। अनि हाम्रो शरीर त एउटा अटोमेटिक एउटा मिसिन जस्तो परमेश्वरले बनाउनु भएको छ, के मान्छेले बनाएको हो? यी सबै कुरालाई हेर्नुहोस् अनि सबै कुरालाई निहारेर हेर्नुहोस्, अनि तपाईँले देख्नुहुनेछ कस्तो अचम्मको, छक्कै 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 पर्छु म बेला बेलामा यी सबै कुराहरू सोच्दै गर्दाखेरि। यहाँ हबक्कुकले भनेको छ, म यी सबै तपाईँका कार्यहरू देखेर साँच्चै नै म छक्कै पर्दछु भनेर अनि यहाँ हामी भनेका छौँ। र हबक्कुकले भनेको छ, साँच्चै तपाईँ पनि रियलाइज गर्नुभयो होला आज कि तपाईँ पनि यसरी हेर्नुभयो भनेदेखि तपाईँले देख्नुहुनेछ परमेश्वरको कार्यहरू, तपाईँ पनि छक्कै पर्नुहुनेछ अनि भन्नुहुनेछ, अब हाम्रो दिनमा तपाईँले नयाँ गरिकन देखाउनुहोस्, नयाँ काम देखाउनुहोस्, नयाँ चिज देखाउनुहोस्, नयाँ तरिकाले हामीलाई चलाउनुहोस् भनेर तपाईँले भन्न सक्नुहुनेछ। अनि त्यसपछि उहाँलाई भन्न चाहे, तपाईँ जति रिस भए पनि हामीलाई कृपै गर्नुहुन्छ। हामीले गरेको पापको कारणले गर्दा हामी त साँच्चै नै मृत्यु नै चाख्नु परिहाल्ने थियो, तर परमेश्वरले हामीलाई सानो सानो थप्पड लगाएर, सानो सानो रोगहरू दिएर, सानो सानो चड्कनहरू लगाएर हामीलाई परमेश्वरले बचाइरहनु भएको छ, ताकि हामी फेरि उहाँको पछि लाग्न सकौँ। हामीले गरेका पापहरूलाई भुलेर, हामीले गरेका पापहरूलाई स्वीकार गरेर उहाँको मार्गमा आएर अनि त्यसपछि उहाँमा नै हामी निरन्तर चलिरहन सकौँ भनेर उहाँले त्यो आशामा हाम्रो आत्मा बचाउनको लागि अनि उहाँले हामीलाई पटक पटक हामीले गल्ती गर्दा पनि उहाँले पटक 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 चान्स दिइरहनुहुन्छ। त्यो पनि एउटा नयाँ कार्य हो कि हिजोको दिनमा हामी मरिसक्नु पर्ने थियो, कतिजना मरिसके, कतिजना खत्तम भइसके, तर आज हामीहरू जिउँदैछौँ, तर भोलि भन्न सकिन्न। तर आज हामीलाई परमेश्वरले यो वचन सुन्नलाई उहाँले हामीलाई राख्नुभयो, आज यो वचन भन्नलाई उहाँले हामीलाई चान्स दिनुभयो। भरे रातिसम्म थाहा छैन, तर अहिलेसम्म परमेश्वरले हामीलाई यो कामको लागि परमेश्वरको काम कुराहरू गर्न, उहाँलाई महिमा गर्नलाई उहाँले हामीलाई थमौती गर्नुभएको छ। कुन दिन उहाँले हाम्रो आत्मा उठाएर लैजानुहुन्छ र शरीरलाई यहीँ फालिदिएर लानुहुन्छ त्यो थाहा छैन, तर आज हामी धन्यवादी हुनुपर्दछ कि उहाँले हाम्रो जीवनमा नयाँ काम गर्नुभएको छ। त्यो काम भनेको हामीलाई एउटा अर्को नयाँ जीवन दिनुभएको छ, एउटा नयाँ दिन दिनुभएको छ, जसले गर्दा उहाँको हामीले आदर गरिरहने चान्स पाएका छौँ, मौका पाएका छौँ। कतिजनाले मौका पाउँछन् तर महिमा गर्दैनन्, कतिजनाले मौका पाउँछन् तर महिमा गर्दैनन्, कतिजनाले समय पाउँछन्, मौका पाउँछन्, मन हुँदैन, महिमा गर्दैनन्। कतिजनाले मन हुन्छ, मौका पाउँदैनन्, महिमा गर्दैनन्। तर हामी धन्यवादी हुनुपर्छ परमेश्वरमा, हामीले मन पनि भयो, मौका पनि भयो उहाँको महिमाको लागि। त्यसैले गर्दाखेरि आजको वचनमा परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा हबक्कुकको प्रार्थनाद्वारा कि हामी यदि परमेश्वरसँग यदि विश्वास गरेका छौँ, साँचो विश्वास गरेका छौँ भने हाम्रो हृदयदेखि भन्न मन लाग्छ कि चाहे अन्जिरको रुखमा फुल नलागोस्, चाहे के नलागोस्। एउटा अर्को म उदाहरण दिँदछु तपाईँहरूको माझको। तपाईँको सावित्री दिदीको धेरै अहिले आर्थिक रूपमा कष्ट छ, त्यस्तै हाम्रो राजु भाइकोमा अनि त्यस्तै सीताकोमा, कसकोमा आर्थिक रूपमा धेरै कष्ट, कष्ट, कष्ट भइराखेको छ। धेरै कष्टको धन दिनको दिन कष्ट, कष्ट भएर जानु परिराखेको छ। आम्दानी हुने ठाउँमा हुँदैन, तिर्नुपर्ने मान्छेले अलमल गरिरहन्छ, तिर्नुपर्ने ठाउँमा बढेको बढै छ। अनि हरेक किसिमका समस्याहरू आइराखेका छन्। आर्थिक रूपमा समस्या भइरहेको छ, छोराछोरीको त्यस्तै समस्या छ, त्यस्तै गरिकन सन्तानको त्यस्तै समस्या छ। अनि सबै समस्या, यी समस्याले गर्दाखेरि उहाँहरूको टाउकोमा अहिले एकदम पहाड बज्रेको जस्तो छ, एकदमै ठुलो पहाड बज्रेको छ, हृदयमा बञ्चराले हानेको जस्तो भएको छ। अनि त्यस्तो हुँदा पनि उहाँहरू अहिले के गर्नुहुन्छ? हाँसिरहनु भएको छ, खुसी हुनुभएको छ, आराम गर्नुभएको छ। किन त? यसको मतलब पिर छैन? पिर त छ नि, तर उहाँले भन्नुभएको छ, प्रभु तपाईँले हामीलाई यो प्रकारले सिकाइरहनु भएको छ, प्रभु तपाईँलाई धन्यवाद, हामीलाई चड्काइ चड्काइकन अहिले सिकाउनु भएको छ। अहिले विभिन्न किसिमले अहिले एक वर्षदेखि हामीले पाएको दुःख, तपाईँले हामीलाई दुःख देखाइकन त्यो दुःखद्वारा हामीलाई सिकाउनु भएको छ। अब त्यसबाट हामीले सिकेका छौँ प्रभु भनेर उहाँहरूले परमेश्वरलाई धन्यवाद दिनुभएको छ। परिपक्व हुनुभएको छ, अबको जीवन कसरी जिउनु पर्ने हो भन्ने कुराको डिसाइड गर्न सक्ने हुनुभएको छ। अनि साझै नै घिउ लाटो नै हुनु नहुने रहेछ भनेर पनि बुझ्नु भएकै होला। अनि त्यस्तै गरेर उहाँले परमेश्वरलाई धन्यवाद दिनुभएको छ कि धन्यवाद, धन्यवाद प्रभु, तपाईँले हामीलाई यो किसिमले परिपक्व बनाउनु भयो, यो किसिमले हामीलाई सिकाउँदै हुनुहुन्छ भनेर उहाँले त्यो भन्न सक्नुभएको छ। अनि तपाईँले देख्नुभयो कि उहाँले कति वचनको कुराहरू गर्नुहुन्छ, वचनको कति ध्यान दिएर सुन्नुहुन्छ। आज तपाईँहरूलाई म आज यो प्रकारले यो मौकामा के भन्न लागेको छु भने, जसले पढ्दै पढेको छैन उसले तपाईँ पढेको मान्छेहरूलाई मात खुवाइराखेको छ, वचन भनिराखेको छ, वचन कण्ठ गरिराखेको छ। पढेको मान्छे प्रभु ये परमेश्वरले भन्नुहुन्छ, पढेकाहरूको बुद्धि सबै भ्रष्ट, नपढेकाहरूको चाहिँ बुद्धि आउँछ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस्तै गरेर आज नपढेको मान्छेले पढेको मान्छेहरूलाई मात खुवाइराखेको छ परमेश्वरको वचन सुन्नमा, त्यसमा समर्पित हुनमा। अनि परमेश्वरले आज जसले उहाँको आत्मा प्राप्त गर्दछ, आत्माले भिज्दछ, त्यो मान्छे आज परमेश्वरको नजिक हुँदछ। अनि परमेश्वरको नजिक हुनु भनेको मतलब के हो त भन्दा अरबौं खरबौं अनि दुई चार शङ्खा पैसा, दुई चार शङ्खा पैसा भनेको कति होला थाहा छैन। हाम्रो यहाँको, हाम्रो तलको हलमा मिलाएर बोरा जस्तो मिलाएर राख्यो भने पनि अट्दैन होला। दुई चार शङ्ख पैसा तपाईँलाई दिउँ भने पनि त्योभन्दा आशिषमय त परमेश्वरसँग नजिक हुनु हो, परमेश्वरसँग। किनभने यो पैसाले त तपाईँलाई बिगारिदिन्छ। तपाईँ करोडौँ पैसा कमाउनुहोस्, तपाईँ छोरा खत्तम, छोरी खत्तम, तपाईँ खत्तम। किनभने तपाईँसँग धेरै पैसा हुन्छ, धेरै खर्च गर्न मन लाग्छ। धेरै खर्च भनेको दाल भात तरकारीमा हुन्छ र थोरै? अनि त्यो त एक दुई हजारमै, दुई चार हजारमै महिना मरिहाल्छ। अब त्यो पैसा के गर्नु त्यत्रो? अनि हिजो मैले अम्बानीको श्रीमतीको हेरेको थिएँ, उसको अम्बानी इन्डियाको एकदम धनी मान्छे अम्बानीको श्रीमतीको मैले हेरेको थिएँ। अनि श्रीमा के भन्छ त्यो टोयलेटमा पनि सुनले मोरेको रहेछ। त्यसपछि आएर त्यसको एउटा सानो कानमा लगाउने पनि 1-2 करोडको रहेछ। अनि उसको बोक्ने जुन मोबाइल हुन्छ नि, यो मोबाइल त 300 करोडको मोबाइल रहेछ। अनि त्यो के गर्नु त्यसले? आत्मा जब बस्दैन भने त्यो पैसाले के गर्नु? आत्मा जब बस्दैन भने। त्यस कारणले हामी के गर्नुपर्दछ, मेरो सल्लाह तपाईँहरूलाई छ, हामीहरू जस्तो सुकै परिस्थिति परे तापनि, जस्तो सुकै समस्या परे तापनि बिना परमेश्वर हामीलाई चिर शान्ति मिल्न सक्दैन, अनन्तको शान्ति मिल्न सक्दैन, अनन्तको हामीलाई के भनेदेखि अनन्तको हामीलाई सुख मिल्न सक्दैन, हजारौँ हजार वर्षसम्मको सुख हामीलाई मिल्न सक्दैन। हामी त अब कतिसम्म बाँच्ने हो र? म त 60-61 भइसकेको छु, अब हद्द भए अर्को 60 वर्ष बाँचौँ न। त्यसो भन्दा मिल्छ मिल्दैन? अलि मिल्दैन अरे। ल 60 नभन्नु, अर्को 40 बाँचौँला अरे। अब 100 त भन्न पाइन्छ नि। अब जेसुकै होस्, परमेश्वरको विचार के छ? अब 40, अहिले 60 वर्षसम्म मैले के नै नापेर अब 40 वर्षसम्म मैले के नै नापुला र? केही पनि नापिन्न, केही पनि त नापिँदै नापिन्न। अब भनिसकेपछि परमेश्वरै सबैभन्दा मुख्य रहेछ, पैसाहरू होइन रहेछ, सम्पत्ति होइन रहेछ, धन होइन रहेछ, दम्भ घमण्ड अनि सबै यो किसिमको शोषणका कुराहरू, घमण्डका कुराहरू अनि यस्ता कुराहरूले केही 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 त्यो लछार पाटो लाग्ने होइन रहेछ। हामीलाई चाहिने एउटा परमेश्वर मात्रै हो अन्त्यमा। अनि अन्ततोगत्वा हामी परमेश्वरसँग जानुपर्छ, हाम्रो आत्मा बाँच्नुपर्छ।
अब तपाईँलाई प्रश्न छ, तपाईँलाई सुख भए मण्डली आउने, सुख भए परमेश्वरलाई हालेलुया भन्ने, अनि दुःख भयो भने नभन्ने, प्रार्थनाको उत्तर आयो भने हालेलुया भनेर खुसी हुने रमाउने, प्रार्थनाको उत्तर आएन भने खुसी नहुने। शद्रक मेशक र अबेदनगोले हामीलाई आगोमा हाल्दै पनि हाल्देऊ, परमेश्वरको इच्छा भए बाँचौँला, परमेश्वरको इच्छा नभए परमेश्वरसँगै जाउँला, हामी तिम्रो मूर्तिमा ढोक्दैनौँ भनेर हामीले त्यो भन्ने सिचुएसन छ कि छैन? जेसुकै अवस्था होस्, मेरो खेतमा उब्जनी नभए पनि नहोस्, मेरो खोरमा भेडा बाख्राहरू गाईबस्तुहरू गोठमा नभए पनि नहुन्, सबै मरेर गए पनि जाउन्, मेरो व्यापार सबै डुबेर गए पनि जाओस्, तर म त परमेश्वरमा नै रमाउँछु, किनभने मेरो उद्धार परमेश्वरबाट मात्र आउँदछ भनेर रमाउने वातावरण, त्यो मन तपाईले प्राप्त गर्नुभएको छैन भने तपाईले अझै परमेश्वरमा अगाडि बढ्नुपर्नेछ। परमेश्वरलाई चिन्नु भएको छैन, उहाँको पावरलाई चिन्नु भएको छैन। अनि त्यस्तै 19 भन्छ परमेश्वरबाटै बल आउँदछ। तपाईँ निर्बल हुनुहुन्छ, बल परमेश्वरबाट आउँदछ। तपाईँको खुट्टा काटिएको छ, बल परमेश्वरबाट आउँदछ। तपाईँको दिमागले काम गर्दैन, बल परमेश्वरबाट आउँदछ। तपाईँको लाई विभिन्न प्रकारको शास्ति भएको छ, बल परमेश्वरबाट आउँदछ। विश्वास गर्नुहोस्, बल परमेश्वरबाट आउँदछ। यो शरीर बितेर जाओस्, नाश भएर जाओस्, खत्तम भएर जाओस्, सिद्धिएर जाओस्, म भन्ने गर्दछु, तर त्यो फलामै फलाम पग्लेको ठाउँमा चाहिँ सदा सर्वदाको लागि जान नपरोस्। त्यसको लागि यो संसारमा कुराहरू प्रभु येशूले भन्नुभएको छ, जसले आफूलाई बचाउनलाई यो संसारतिर तानिन्छ ऊ बच्न सक्दैन। जसले आफूलाई बचाउनलाई आफ्नो जिन्दगीलाई त्याग्छ उसलाई बचाइनेछ, जसले त्याग्दैन उसलाई बचाइने छैन भनेर भनिएको छ। त्यसकारण हामीले आत्मामा हाम्रो फोकस हुनुपर्दछ। यो मेरो हात, यो मेरो नाक, यो मेरो चस्मा भने जस्तै हो, यो मेरो टी सर्ट भोलि म फालिदिन्छु, अहिले नै पसिना आयो, एकछिनपछि फालिदिइहाल्छु म धुनलाई, तर एक महिनापछि यसलाई च्यातेर एक टेबल पुस्ने बनाइदिन्छु। के को लोभ मलाई, के को माया यो जाबोको? हो, माया त मेरो शरीरको पो छ, माया त मेरो अनुहारको पो छ। हो, त्यस्तै गरिकन आत्माको माया गर्नुहोस्, शरीरको होइन। यो शरीर भनेको त टी सर्ट फ्याँकेको जस्तै हो र यो एक दिन च्यातिर जान्छ, हटेर जान्छ, फाल्नुपर्छ। आत्मा कहिल्यै पनि मर्दैन। यसलाई मार्नलाई, यसलाई दण्ड दिनलाई तपाईँ पनि सक्नुहुन्न, यो के भन्छ कुनै गभर्मेन्टले पनि सक्दैन, कसैले यसलाई सक्दैन। यसलाई दण्ड दिने अधिकार मात्र परमेश्वरमा हुन्छ। जब हामी यो शरीर रूपी टी सर्टलाई फालिदिएर हामी हिँड्छौँ, अनि त्यसपछि हामी जान्छौँ माथि माथि, हाम्रो रियल घरमा हामी पुग्छौँ। अनि घरमा पस्नुभन्दा अगाडि, ढोकाभन्दा अगाडि ठ्याक्कै त्यहाँ पर्खेर बसिराखेको हुनुहुन्छ प्रभु येशू। भित्र लाने योग्यको छ कि बिग्रेर आयो भनेर हेर्दा त बिग्रेर आएको रहेछ भनेपछि त अनि परमेश्वरलाई विश्वास नगर्ने, आज्ञाकारी नहुने, अनि त्यस्तो किसिमले भएर पृथ्वीमा बिग्री भत्किकन आएको रहेछ भनेपछि त्यसलाई चाहिँ अघि सुकान्तिले भनेको जस्तो सुकेको हाँगा भएर आएको रहेछ। यो त यो सुकेको हाँगा भएर आएको रहेछ, यसलाई आगोमा हाल्नुपर्छ, यसको काम छैन भएर परमेश्वरले आगोमा हालिदिइहाल्नुहुन्छ। त्यसकारण अघि सुकान्तिले बिचरा, सुकान्तिको बारेमा मलाई परमेश्वरले भन्नुभएको थियो, मलाई दर्शनमा देखाउनु भएको सुकान्ति छोरीले यस्तो विचार गर्छ अरे। मैले अस्ति नै कहिले सुकान्ति नआएको दिनमै भनेको थिएँ, त्यो दिन आएको थिएन, तर सावित्री दिदीलाई भनेको थिएँ त्यो दिन प्रार्थना नै गर्न दिउँ भनेको, आएको छैन भन्यो, केही छैन। सुकान्तिले अस्ति नै विचार गरेको थियो कि म त प्रभुमा धेरै बढ्नुपर्ने मान्छे हो, म प्रभुमा बढ्न सकेको छैन, बढ्नुपर्ने, कसरी बढ्ने होला, बढ्नुपर्ने बढ्नुपर्ने भन्ने किसिमको उसले सोचिराखेको छ भनेर चाहिँ मलाई त्यो किसिमको आएको थियो, मैले भनिसकेको थिएँ। अनि यस्तै किसिमले अघि भनेको कुराहरू पनि सुनिहाल्नुभयो। म कुनै हालतमा पनि सुकेको हाँगो हुन चाहन्न भएर चाहिँ त्यो किसिमको प्रतिज्ञा गरेको, जुन आज बिहानको वचनले पनि प्रतिज्ञाको कुरा गरेको छ, साइन सही छापको कुरा गरेको छ। आज बिहान हामी अबदेखि विश्वास गर्नेछौँ, परमेश्वरको आज्ञाकारी हुनेछौँ। नहेमियाको पुस्तकमा हेर्नुहोस् तपाईँले, त्यहाँ 10 अध्यायमा भनिएको छ, त्यहाँ कति साइन गर्ने मान्छेहरू छन्। हामी अबदेखि परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरको आज्ञाकारी गर्छौँ, परमेश्वरमा हामी आदर गर्छौँ, परमेश्वरको वचनलाई आदर गर्छौँ, स्तुति प्रशंसा गर्छौँ, पश्चाताप गर्छौँ। हाम्रो बाउबाजेले पुर्खाहरूले गरेको जस्तो पाप अब हामी गर्दैनौँ भनेर सबैले साइन गर्ने मध्येहरूको त्यहाँ थुप्रै मान्छेहरूको त्यहाँ चाहिँ हस्तक्षेप के भन्छ हस्ताक्षर गरेको छ। आज सुकान्तिले पनि त्यही भनेको छ कि म कुनै हालतमा पनि सुकेको हाँगो हुन चाहन्न।
के तपाईँ चाहनुहुन्छ कि फलवन्त हुन चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भनेदेखि तपाईँहरू अगाडि बढ्नु पर्यो, फलवन्त हुनु पर्यो, फल फलाउनु पर्यो। परमेश्वरमा सुकेको हाँगो र त्यो पहेँलो हाँगो भएर जीवन जिउनुभन्दा त बरु जीवनै नपाएको राम्रो हुन्थ्यो भनेर त्यो भन्ने दिन पनि नआओस्। त्यस कारणले आत्मा बचाउँ। अनि आत्माले हामीलाई के गर्नुहुनेछ? हामी आत्माद्वारा हामी आत्मामा मिल्न जानेछौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँसँग हामी मिल्न सदा सर्वदाको लागि जानेछौँ। हुन्छ, आजको वचनले के शिक्षा दिइराखेको छ त भन्दा, परमेश्वरमा विश्वास गर्नाले उहाँले तपाईँलाई र मलाई रिन्यू गर्नुहुन्छ, नयाँ बनाउँछ, नवीकरण गर्नुहुन्छ। तर हामीले विश्वास गर्नु पर्यो कि यति विश्वास समर्पित हुनु पर्यो कि उहाँमा भन्नु पर्यो, चाहे मलाई जस्तो सुकै समस्या परोस्, चाहे जस्तो सुकै क्राइसिस परोस्, म प्रभुलाई छोड्दै छोड्दिनँ। चाहे मलाई काटिनै परोस्, चाहे जस्तो सुकै एक्सिडेन्ट नै किन नपरोस्, म परमेश्वर बाहेक अर्कोलाई छोड्दिनँ। अनि त्यसपछि म चाहे कमजोर किन नहोस्, परमेश्वरबाट नै ममा बल आउँदछ। अनि हामीले आज यो किसिमले हामी अगाडि बढ्यौँ भने परमेश्वरको आशिष तपाईँले, मैले, सबैले पाउनेछौँ। राम्रो जीवन नयाँ हुनेछ। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। परमेश्वरको वचन तपाईँले सुन्नुभएको छ, आशिषमय वचन सुन्नुभएको छ, अनि यो चाहिँ के उत्साहपूर्वक वचन सुन्नुभएको छ। सबैलाई परमेश्वरले सहायता गर्नुभएको होस्, सबैलाई परमेश्वरले सुरक्षा गर्नुभएको होस्, सबैलाई परमेश्वरले शान्तिमा राख्नुभएको होस्। धन्यवाद दिन्छु सबै येशू प्रभुको नाममा।
आमेन।
आमेन।